ल पर भन्दा म चाहिँ नबोल्नु, अरू केटीसँग नमस्किनु।
केटीसँग गइस् भनेको छु मैले। मस्क्यौ त नि, को नमस्क्यो भने मस्क्यौ, मलाई मतलब छैन।
अनि म चाहिँ केही गरेर नपाउने, आफू चाहिँ सबै थोक गर्ने।
मैले सबै थोक के गरेको छु मैले चाहिँ?
अहिले भर्खर भनेको होइन, ल पर भन्दैमा ऊ गर्न पाइँदैन, फलान्थो गर्न पाइँदैन, भिडियो गर्न पाइँदैन भन्ने अहिले आफी गर्न पाउँदैन।
अरे हो त अनि ल पऱ्यो भन्दा नि के त्यो बन्दरमा के बस्ने हो र?
अनि मैले चाहिँ बन्धन नबस्नु पर्ने, अनि तिमी चाहिँ नबस्ने भएपछि कस्तो कुरो गरेको तिमीले?
मैले के बन्दरमा बस भनेको छु?
म त सम्झँदा सम्झँदा वाक्कै भइसकेँ गाइस। म
म पर पनि छैन। म अब आफ्नो काम गरेर खाने मान्छे होइन।
कस्तो हुँदो रहेछ देखिस् नि फेरि।
यो दुनियाँको लागि रोएर कराएर केही काम छैन।
होइन, तिमीले चाहिँ काम मेरो लागि चाहिँ के काम बन्द गर्यो तिमीले काहीँ नगइकन र अड्क्यौ भन त ल।
म रुममै छु नवीन, म रुममै छु रुममा।
तिमी सिरियलमा जान बन्द गर्यौ मेरो लागि?
कता हो र? आज आउनु न, आज आउनु न यता लगनखेलतिर।
सिरियलमा जान बन्द गर्यौ, इन्टरभ्यू दिन जानलाई बन्द गर्यौ मेरो लागि, खानेकुराहरू बन्द गर्यौ तिमीले खानालाई, पार्टी।
किन बन्द गर्नु? मेरो कामकोमा किन बन्द गर्नु? आफूले बन्द गरेको छ मेरो लागि, उसलाई के बन्द गरेको छ?
अनि किन मेरो लागि सबै थोक गरे भन्छौ त, के बन्द गर्यौ त? अनि मैले केमा रोकेको छु त?
मेरो के बन्द गरेको छ?
कसले? म तिमीलाई सोधेर त मैले सबै थोक सेक्रिफाइस गरेँ, ऊ गरेँ भने जस्तो कुरा गर्छौ, यसले झुलिआयो भन्छ, मैले केहीमा रोकेको छु? सबै थोक गरिरहेको छु त, तिम्रो जिन्दगी चलिरहेको छ त, अगाडि बढिरहेको छ त, पहिलेभन्दा झन् रफ्तारमा जाँदैछ त जिन्दगी।
नै यो यस्तोमा त्यो बाहिरको कुरा, त्यो घुम्ने खानेको कुरा गरेको छैन कि मैले चाहिँ सिर्फ होइन।
अनि अड्कियो।
मैले मेरो कुरा सुन्नु है, मैले बाहिर खाने लाउने घुम्नेको कुरा गरेको छैन। सिर्फ यति भन्नुहोस् कि तपाईँ चाहिँ मलाई यो मायाको नाटक गर्नुभएको कि साँच्चीकै माया गरेको हो कि यसको मलाई यो एन्सर चाहिन्छ ल भन्नु। यो कुरा मलाई चाहिँ चाहिन्छ।
मैले त माया गरेको जस्तो गरेको नि, नाटक गरेको नि।
के
तिमीलाई के, मैले त नाटक गरेको।
हो नाटक गऱ्यो भने साइड लाग्दा हुन्छ होइन नि?
कहाँ लाग्नु साइड भनेको कता लाग्नु? कोही त देख्दिनँ अर्को साइडमा, साली मात्र देख्छु।
कुरा यस्तो कुरा मजाक नठान्ने फेरि भन्दाखेरि
अब तिमी सिरियस हुँदा म पनि सिरियस हुनुपर्ने, रुनुपर्ने। तिम्रो दिमागमा के चलिरहेको छ, मेरो दिमागमा के चलिरहेको छ?
यो कुरा त आज फिक्स हो क्या, फिक्स लास्ट डिसिजन हो यो कुरा, लास्ट डिसिजन हो होइन। मैले भने नि मलाई यसरी रोएर यसरी झुलाएर म यस्तो बाँच्न सक्दिनँ साथी।
न मैले केही भनेको छु, आफै मनमा कुरा खेलायो दिउँसोभरि बसेर, आफै गनो, आफै मनमा कुरा गरो, अरूसँग गफ गरो, अनि त्यसलाई बढायो, मलजल गरो, हुर्कायो, अनि मलाई लगायो दोष चाहिँ।
के नाटक गरेर त लाइनमा चाहिँ के नाटक गरेर टिकटकमा चाहिँ के नाटक गरेको त अनि?
टिकटकमा के गर्छन् मान्छेले अनि त्यसै त गर्छन् त। अनि
दुनियाँसँग मेरो कुरा लाइनमा बस्दै मेरो कुरा काट्दै हिँड्दै गर्ने, मेरो कुरा काट्ने, यस्तो उस्तो भन्ने, त्यस्तो भन्ने मलाई चाहिँ म
अचम्म त साह्रै गाह्रो छ।
ब्रेकअप होइन, म सबबाट पाल पनि सबबाट ब्लक गरिदिन्छु, म ठोकिदिन्छु, सबबाट ब्लक गरिदिन्छु।
होइन गर न, केही हुन्छ र ब्लक गरेर के हुन्छ र? माया गरेको भने त मनबाट पो ब्लक गर्नुपर्छ, त्यो मुला सोसल मिडियाबाट गरेर के गर्नु?
मनबाट त गर्छु, सोसियल मिडियाबाट मनबाटै नै ब्लक गरिदिन्छु। अब चाबी लगाएर
त्यो चाबी उता निकिसा सालीलाई दिनु लगेर उसले सुरक्षित राख्थ्यो त्यो।
Thank you दादा। यो लास्ट डिसिजन हो कि झुयो कसम म यहाँ कति पागल हुन्छु, कस्तो टाउको दुखिरहेको छ नि।
We want breakup, we want breakup भन्ने नारा लगाउँदैछन्। के मर्ने
दिपक भाइ
मरेको चाहिँ देखिँदैन, मेरो आँखा तिमीभित्र भाँचिएको देखिँदैन 3 दिनदेखि।
त्यो त नाटक मात्र, नाटक क्या त्यो, त्यो आँसु होइन, त्यो नाटक हो, त्यो नाटक, त्यो बाहिर दुनियाँलाई उल्लु बनाउने आँसु हो।
अहिले बुझाउनु थालेँ। यहाँ यी सुरु हो, यी
दुनियाँलाई त्यो उल्लु बनाउने आँसु हो क्या, दुनियाँलाई त्यो हुन्छ नि त्यो ए म
उल्लु देखाउ त तिमी, उल्लु बनाउने आँसु निकालेर देखाउ त अहिलेको अहिले आँखामा लु, दुनियाँलाई उल्लु बनाउने आँसु निकालेर देखाउ त अहिलेको अहिले हेरौँ, देखाउ नजिक आऊ, देखाउनु।
के रे के भने रे म सिरियस कुरा गर्छु। मैले होइन, मैले दुनियाँलाई उल्लु बनाउँदिनँ, उल्लु त तपाईँले बनाएको छ दुनियाँलाई। जति पनि हुनुहुन्छ मेरोमा, जति पनि हुनुहुन्छ मेरोमा 3800 जना हुनुहुन्छ, सबै हुनुहुन्छ, सब उल्लु बनाएको भ्युवर्सलाई उल्लु बनाउने काम गर्ने होइन, बुझ्नुभयो कि नै?
मेरो कामै उल्लु बनाउने हो, अनि कस्तो कुरो नबुझेको?
के हो तपाईँको पार चाहिँ?
मेरो कामै उल्लु बनाउने हो मान्छेलाई। टिकटकमा उल्लु बनाउने नि उल्लु हो रितु, के बनाउने हो टिकटकमा?
उल्लु होइन, पालो सबैको आउँछ, पृथ्वी गोलो छ, पालो सबैको आउँछ।
बच्चा बनाउने हो।
धेरै त्यो उल्लु धेरै चमचम चमचम चम्किने होइन क्या, मान्छे भएपछि ठिक्कै लेभलमा बस्नुपर्छ।
मेरो बानी नि चम्किने हो, म त सुरुदेखि नै चम्किराखेको देखेको होइन तिमीले। तिमीले सुरुमा आउँदा मसँग जोइन गर्दा म अर्कैसँग चम्किराखेको थिएँ, तिमीलाई थाहा छ?
देखेर त्यत्रो देखिरहेको छु मैले, भिडियो सहित देखिरहेको छु, धनी नदेख्नुहुन्छ चम्किरहेको।
देखेको हो नि, I love you भनेको, छातीमा लेखेको, हातभरि लेखिराखेको देखेको हो त। अनि तिमीले देखि देखि सुरु गरेको होइन?
अनि कहाँ गयो त्यो अहिले?
छे नि, अनि बोल जोडौँ यहाँ
जोड खै खै जोड हेरौँ। बिउ होइन, बिउ भने होइन मैले, बिउ त मेरो दिदी हो, बिउको कुरा गरेको छैन मैले, श्रुति।
हेर्छु ल। कहाँ गइन् त ती? रहेन रहेछ अहिले अनलाइन। सुतिन अघि 12 बजी भइसक्यो।
दादा आउनु त जोइनमा, दादा हुनुहुन्छ आउनु हजुर, आउनुहोस् दादा लाइभमा। मेरो त कस्तो, मेरो टाउको दुखिसक्यो, यस्तो भएर आयो कि मलाई, यस्तो भएर आयो कस्तो भनेको होइन।
दबाई खाऊ न अनि मेडिसिन ल्याएर सानो खालको उयो दबाई टाउको दुखेको। कस्तो मान्छे टाउको दुख्दाखेरि दबाई खान्छन् गएर, मलमपट्टि लगाउँछन्, मलमपट्टि लगाऊ, पानी यस्तो गरेर निचोरेर चिसो बनाएर लगाऊ, लामो गरेर सास फेर यसरी
हान्ने के जिताइदिनु हौ the game हेर, मैले दिएँ गेम जिताइदिनु हौ।
गर। लु आऊ, म तिमीलाई सिकाउँछु टाउको दुखेको कसरी कम्ती हुन्छ।
दाइले उताबाट हान्छ कि दुश्मन क्या।
होइन, यो कुरा फिक्स भन्नु न नरेश, मलाई कस्तो कि दिमागमा चढ्नु भने कि
Thank you baby. जिताइदिनु
पहिले तिम्रो टाउको दुखेको त ठिक पारौँ, अनि त्यस पछाडि कुरा गरौँ।
पर्दैन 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 पर्दैन।
लामो यस्तो गरेर सास फेर यसरी। सालीले गर्नु पर्दैन, तिमीले गर।
आजबाट छोडिदिन्छु क्या म, आजबाट छोडिदिन्छु, ब्रेकअप, आजबाट ब्रेकअप पार्टी दिन्छु म सबैलाई, साथीहरू आउनु सबैजना।
त्यही हुन्छ, यहाँ योगा सिकाइराखेको बेलामा आधै चाहिँ दशा लागेर फोन आउँछ कहिले न कहिले, त्यो पनि सालीले मिसकल हान्छन् माथिदेखि हाँस्दै, जिस्काउन नि। We want breakup भन्दैछ। उता गएर भन दिदीलाई, तिमीहरूको दिदीलाई
दुनियाँलाई उल्लु बनाउने, दुनियाँलाई उल्लु बनाउनु क्या, उल्लु बनाउने, उल्लु बनाउने काम चाहिँ नगर्नु।
बनाउनु त उल्लु अनि बनाउनु त उल्लु हो त, अनि के बनाउनु यिनीहरूलाई? अनि मान्छे हुन्, मान्छे जस्तै छन् त, अनि अब के बनाउनु?
अनि के त अनि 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 अरू या दुनियाँलाई यत्रो भ्युवर्सलाई उल्लु बनाएर के नै पाउँछ भने कि के नै पाउँछ?
बाख्रा गाई बनाइदिन्छ
केही पाउँछ? पाउँदैन। केही पाउँछ?
के बनाइदिउँ यिनीहरू सबैलाई?
अनि मलाई चाहिँ किन, अनि मलाई चाहिँ घुमाइरहेको त, अनि मलाई चाहिँ
गाई बस्तु बनाइदिउँ त अब हामीले
गाइस, दुईवटा रोज हान्नु, तिनवटा रोज
किन घुमाइरहेको त?
के बनाइदिउँ
गाइस, तिनवटा रोज
मलाई किन घुमाइ?
हाम्रा भ्युवर्सहरूलाई? मलाई चाहिँ गधा बनाइदिनु,
गाइस, तिनवटा रोज प्ले गर्ने, तिनवटा रोज गाइस, अब दुईवटा रोज, दुईवटा रोज, दुईवटा रोज गाइस, दुईवटा रोज चाहिँ गेममा हालिदिनु न बी गाइस, दुईवटा रोज प्ले गर्ने, दुईवटा रोज गाइस, दुईवटा रोज।
म उल्लु नै ठिक छन् अरे, कति मान्छे त उल्लु नै हुने अरे।
अब लास्ट एउटा रोज, लास्ट एउटा रोज गाइस, लास्ट एउटा रोज, एउटा रोज प्ले गर्नु गाइस, एउटा रोज। Yes, complete. Prince ji, thank you Prince ji. Guys चाहिँ गेममा हालिदिनु न प्लिज गाइस, डबल दादा, डबलमा प्ले गरिदिनु न गाइस, डबल यो गेम जिताइदिनु न। 33 लेभल हुँदो रहेछ गाइस, डबलमा हालिदिनु न।
हामी आफै, हामी त उल्लु हो नि, हामी जन्मिँदै उल्लु नै जन्मेको भन्छन्।
33 लेभल हुँदो रहेछ यार। स्टार thank you दादा, एक गेममा हालिदिनु प्लिज गाइस, गाइस डबल छैन हौ, कसैले हान्दैन।
अब के बनाउने? बेरोजगारी परिम गुरुजी, उल्लु भन्दा पनि बेरोजगारी भन्नु न, खाना लाउन छैन, त्यही भएर टिकटक लाइभ हेर्न आउँछु भ्युवर्स भएर भन्दै हुनुहुन्छ।
स्कुटर त अब स्कुटर त मलाई चाहिँदैन, जब मान्छे छैन किन स्कुटर चाहिने हो? छ्या, बरु त्यो जति गोफन उठाएको पैसा चाहिँ मलाई चाहिन्छ त्यो। अहिले आउँछ।
ए सरम धरम अलिकति यति पनि छैन, यति
ओके ओके दादा, हस् ओके हुन्छ ओके।
तिमीहरूको लागि एउटा गीत बजाइन्छ है।
बन्द गर न साथी। तिमी पीडामा मलम निस्केको ठाउँमा तिमी नुन खोर्सानी छर्किन्छौ। तिमी रुन चाहिँ किन रोएको रितु? अघि रुँदै थियौ अरे त, यहाँ हल्ला गर्दै थियौ।
यस्तो हुन्छ, जस्तै अब आफूले माया गरेको मान्छे अरूसँग बोल्दा, अरूसँग जोइन हुँदा होइन, अरूसँग मस्किँदा
यहाँ सुन ल, तैँले अरू सुन, एउटा कुरा होइन, सुन
मन दुख्छ नि त यार। फोन गर्दा फोन नलाग्ने बनाउने, यसो नि कि साहब
सुन एउटा कुरा म भन्छु कि, यहाँ सुन, एउटा कुरा म भन्छु नि त भन्।
सुन, त पनि सबैसँग हाँसी मजाक गर्छ, सबैसँग हाँसी मजाक के गर्छ होइन, त पनि हाँस्छ के गर्छ। अब उसको पनि इच्छा हो नि त, केटा मान्छेको जातै हो, जोसँग पनि जिस्किन पाउँछ हेर, त्यो त आफूले पनि बुझ्नुपर्ने हो। त पनि अरूसँग भिडियो बनाउँछ, हाँसी मजाक गर्छ, उसलाई पनि कति डाहा होला, डाहा हुँदैन,
भिडियो बनाउँदामा के नै हुन्छ र? भिडियो बनाउँदामा के नै हुन्छ र? भिडियो बनाउँदामा नराम्रो गरेको देखिन्छ? भिडियो बनाउनु पाउँछ, भिडियो बनाउँदा के नै हुन्छ र?
नराम्रो कुरा होइन कि, उसको पनि मन के हुन्छ।
मन हुन्छ भने अनि मलाई चाहिँ किन घुमाइरहेको? नघुमाएर मैले किन घुमाइरहेको?
ल यहाँ सुन, त पनि र तिमीहरू दुईजना त्यस्तो भयो भने ल दुईजनाले कोहीसँग भिडियो नबनाए कतिको माया हुँदो रहेछ नि, त्यहाँबाट थाहा हुन्छ, बुझ्यो नि? माया भनेको त्यसलाई भन्छ।
ल आजदेखि हामी रितुको निकिसाले भनेको सही हो।
तँ पनि कोहीसँग भिडियो नबना, नरेशले पनि कोहीसँग भिडियो नबना। आज दिनबाट पोस्टले थाहा पाइछ भने नि फेरि नराम्रो हुन्छ नि, फेरि दुईजनाले कोहीसँग नबनाइ नै हुन्छ फेरि।
मैले त कोसँग बनाएको छु, कोहीसँगै बनाएको छुइनँ नि मैले, कोसँग बनाउनु?
उसको पनि मन हो यार, केटा मान्छे चाहिँ के मनै हुँदैन।
म त कहाँ केटीहरूसँग भिडियो बनाउँछु, यहाँ त कोही छँदै छैन नि केटी नि।
अब पहिला के गर्नु पऱ्यो कि आफू पनि म कस्तो कोसँग लभ गरिरहेको छ के हो भनेर त्यो आफूले
अरे यसो न यसो सुन, ल पऱ्यो भन्दा पनि क्या भिडियो बनाउनु छोडिदिनु? के हो? भिडियो बनाउनु पाइँदैन के? सुटिङ नगर्नु, भिडियो बनाउनु, टिकटक नबनाउनु? उसलाई मैले के भिडियो बनाइस् त केटीसँग गइस् भनेको छु मैले?
म चाहिँ नबोल्नु, ल पऱ्यो भने म चाहिँ नबोल्नु, अरू केटीसँग नमस्किनु।
मस्क्यौ त नि, को नमस्क्यो भने मस्क्यौ, मलाई मतलब छैन।
अनि म चाहिँ केही गरेर नबने, आफू चाहिँ सबै थोक गर्ने।
मैले सबै के गरेको छु मैले चाहिँ?
अहिले भर्खर भनेको होइन, ल पऱ्यो भन्दैमा ऊ गर्न पाइँदैन, फलान्थो गर्न पाइँदैन, भिडियो गर्न पाइँदैन भन्ने अहिले आफी अनि मैले चाहिँ गर्न पाउँदैन।
अरे हो त अनि ल पऱ्यो भन्दा पनि क्या त्यो बन्दरमा के बस्ने हो र?
अनि मैले चाहिँ बन्धन नबस्नु पर्ने, अनि तिमी चाहिँ नबस्ने भएपछि कस्तो कुरो गरेको तिमीले?
मैले के बन्दरमा बस भनेको छु?
म त सम्झाउँदा सम्झाउँदा वाक्कै भइसक्यो गाइस, म भन्दिनँ है भन्दिनँ, ए जेसुकै गरोस्, म त सम्झाउनु सम्झाउनु वाक्कै भइसक्यो।
अनि तिमीले त त्यसै कुरा गर्नु जस्तो म त बस्दिनँ बन्धन सन्धनमा,
कति भन्नु कति भन्नु यार।
म बसेँ भने
दिजु एक गेम हालिदिनु न।
ल ठिक छ नि त।
Thank you मेरो दिजु यार, म गेम हारेको हारे भयो
बस्दिनँ म।
अब फ्यानहरू होला, फ्यानसँग भिडियो बनाउन नपाइयो?
क्या, एक गेम प्ले गरिदिनु न। म त सम्झाउँदा सम्झाउँदा वाक्कै भइसक्यो गाइस, म सम्झाउँदिनँ।
अँ म
जसलाई सम्झाउने जसलाई सम्झाउने मै नराम्रो हुन्छ, किन सम्झाउनु पऱ्यो? ए आफ्नोको त भरोसा हुँदैन, अरूको के भरोसा।
बजाउन बिर्साली
बिए गेम प्ले गरिदिनु न।
सधैँभरि यस्तो जिन्दगी चल्दैन क्या, उल्लु बनाएर झुल्लु बनाएर जिन्दगी।
भयो अरे। अँ दादा, अँ दादा हो कि म कसैलाई पनि भन्दिनँ क्या,
कोइलीलाई पनि झुल्लु बनाएर चलिराखेको थियो त।
के अरे
आफ्नोको त विश्वास हुँदैन।
कोइलीलाई पनि झुल्लु बनाएर चलिराखेको थियो।
बुझिनँ क्या, अरू सुसरी बोल्न के हो भने बुझिनँ मैले।
पहिले पनि टिकटकमा देखेको थियौ नि त, मसँग गफ गरेको होइन, त्यतिखेर पनि झुल्लु उल्लु बनिराखेको थियो त। अनि
बोल्ला त्यसले बोल्ला थिएँ
झुल्लु उल्लु बनेको र चल्दैन भन्थ्यो त पहिलेदेखि नै। मेरो टिकटकमा त त्यस्तै हुन्छ त लाइभमा त अहिले।
यस्तो हुन्छ नि त यार। अनि मलाई चाहिँ अनि मायाको नाटक देखाउनु हो त, अनि